नै माया लाग्दछ साइला, सम्झिन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन। धेरै दिन भयो एउटा कुरा सोध्नु थियो, जलाइदिने मेरो जीवनको दियो। तिमी भन्छौ कि भन्दैनौ कोही मेरो। मरेपछि ढुङ्गैको सिरानी, ढुङ्गैको सिरानी, बाँचुन्जेल नहुनु कहिले बिरानी। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी। नमस्ते, मेरो नाम रचना नेपाली, म उर्लाबारी 3 मङ्गलाबारी मोरङमा बस्छु। मेरो जन्म चाहिँ धनकुटा जिल्लामा भएको। 61 सालमा म 3 वर्षको हुँदाखेरि यहाँ आएको हो। मलाई चाहिँ म थाहा हुँदादेखि नै एकदमै गीतमा चाहिँ एकदमै रुचि थियो। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलकी, खै त मलाई झुम्के बुलकी हो, खै त मलाई झुम्के बुलकी। हुँदा हुँदा यसपालि त हन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलकी। पहिले त्यही बुलकीले सुहाउँछ भन्थ्यौ, अहिले त्यही बुलकीले रुवाउँछ भन्छौ। आफै मलाई फुर्काएर, आफै मलाई फुर्काएर आफै कुरा काट्यौ, खै त मलाई झुम्के बुलकी, खै त मलाई झुम्के बुलकी हो, खै त मलाई झुम्के बुलकी। हुँदा हुँदा यसपालि त हन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलकी। बच्चा बेलादेखि म गीत गाउँथेँ। स्कुल लेभलमा पनि प्रोग्रामहरूमा गीत गाइरहेको हुन्थेँ, कलेजमा पनि प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ, कहिलेकाहीँ मेलाहरूमा पनि गीत गाउने गरेको छु। घरमा गीत गाउने मम्मी कहिले कहिले गीत गाउनुहुन्छ, बाबाले पनि गाउनुहुन्थ्यो अरे पहिला अलिअलि, अनि म मात्रै हो त्यस्तो गीत गाउने, त्यस्तो त्यो फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकबाट चाहिँ होइन, मै हो। घरबाट चाहिँ एकदम सपोर्ट चाहिँ गर्नुहुन्छ मन लागेको कुरामा, अब गीतहरूमा चाहिँ गर, त्यो लागि अब सबैले त्यो के भन्छ राम्रै छ गर्नु भनेर सबैजनाले सपोर्ट गर्नुहुन्छ। एक्लो यो जीवन मेरो ऊर्जा किन लासरी, लाउन माया लगाइदेऊ अनि गरिदेऊ न ओखती, डर छैन माया लाउन संसारको अघि, डर भए माया लाउला सबैको आँखा छले। कोबाट भन्दा नि अब सानैदेखि गीत गाउँदाखेरि सबैले राम्रै छ भन्नुहुन्थ्यो, अनि राम्रो त्यही राम्रोलाई अझै थपेर त्यही बच्चा बेलादेखि नै गीत गाउन थालेको। इन्सपायर भन्दा नि मेरो आइडल चाहिँ आस्था राउत मलाई एकदम मनपर्छ, उहाँको चाहिँ म एकदम ठुलो फ्यान हो।
पहिलो बच्चा बेलामा मम्मीले एउटा मरेपछि ढुङ्गैको सिरानी भन्ने गाउनु सिकाउनु भएको थियो, यही गाएको होला सायद मैले। मरेपछि ढुङ्गैको सिरानी, ढुङ्गैको सिरानी, बाँचुन्जेल नहुनु कहिले बिरानी। कति राम्रो घुमाउने चौतारी, घुमाउने चौतारी, भेट भयो पुरानो माया दौतारी। अहिलेसम्म कुनै गीतहरू रेकर्ड गरेको छैन, त्यस्तो अफर पनि पाएको छैन। भविष्यमा भयो भने अब कतिवटा अफरहरू आयो भने गर्ने, रेकर्ड गर्ने। नेपाल आइडल सिजन 3 मा पनि पार्टिसिपेट हुन गएको, कति धेरै अब त्यो दिन भ्याएन, टाइम पनि भएन, अनि भोलिपल्ट आउनु भन्थ्यो कतिजना कि त्यो आफ्नो आफ्नो त्यो सोर्स फोर्स चाहिने पनि होला सायद। कतिजनाको त फर्मै लुकाइदिएर अर्को राउन्डमा पुर्याइदिएको, कतिको पालै आएन। त्यो फर्म रिटर्न लिनलाई पनि एउटा बस्ने ठाउँको पनि व्यवस्था थिएन। त्यो फर्म रिटर्न लिनलाई 2 घन्टा उभिएर लिएर अनि साँझ 5 बजिसकेको थियो कि, बिहानै 5 बजीदेखि बसेको बेलुका 5 बजीसम्म, र पनि पालो आएन। भोलि आउनु भने कतिजना त सेलेक्ट नहुनेले चाहिँ कुरा राख्दाखेरि हजुरहरू पनि भोलि आएर नयाँ फर्म भरेर फेरि दिनु भनेर भन्नु नि, मैले चाहिँ हिजोकै आजकैलाई भोलि गराएर अनि आजको चाहिँ पालो कहिले आउँछ भन्ने भयो। अनि त्यसमै न भोलिपल्ट चाहिँ आउनु भन्दै हुन्थ्यो, तर हामी चाहिँ गएनौँ, फर्क्यौँ घर, अर्काको ठाउँमा आफ्नो मान्छेहरू पनि हुनुहुन्थेन। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। अहिले पढाइको कुरा गर्दा चाहिँ हाल 12 सकेर बसेको, अब फर्दर स्टडी पनि गर्छु होला सायद, गीत सँगसँगै त्यो पनि अघि बढाउने सोच छ। मलाई चाहिँ एकदमै गीत सुन्नमा मनपर्ने, गाउँदा पनि अलिक रमाइलो लाग्ने तृषणा गुरुङ, आस्था राउत, अन्जु पन्त, मिलन अमात्य, शिव परियार, सबैजना प्राय राजु लामाहरूको स्वर चाहिँ एकदमै त्यो सुन्दैखेरि आनन्द लाग्ने टाइपको हुन्छ, त्यही भएर एकदम मनपर्छ उहाँ सिङ्गरहरू चाहिँ एकदम। तिम्रो नै माया लाग्दछ साइला, सम्झिन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन। आज र मैले भातै रखाए तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको। के माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको। हिमाल चुली त्यो पल्लापट्टि देख्दछु वृन्दावन, पहाडी भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। पहाडी भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। मम्मीले मादल बजाउन सिकाउनुहुन्थ्यो बच्चा बेला भन्दा नि, कहिले कसैकोमा अब आफन्तकोमा केही पूजाहरूमा जाँदा बजाउन सिकाउनुहुन्थ्यो, मलाई चाहिँ आउँदैन थियो। त्यो रुचि नभएर पनि होला, अरूभन्दा पनि त्यही सिङ्गिङमा मात्रै एकदम बच्चा बेलादेखि रुचि भएर अरूमा चाहिँ त्यति आउँदैन। कलेज पढ्दा झन् सबैजनाले पहिलेदेखि सिका भए यो ठाउँमा हुने चाहिँ होइन, एकदम राम्रो गीत गाउँछौ भनेर सबैले राम्रो भन्नुहुन्छ, कमेन्ट्सहरू राम्रो गर्नुहुन्छ। पहिले स्कुल पढ्दादेखि नै स्टेजमा गाउँथेँ अनि सबै साथीहरूले यति धेरै हौसला दिनुहुन्थ्यो, राम्रो छ गर्नुपर्छ भनेर एकदम इन्सपायर गराउनुहुन्थ्यो। अनि त्यसपछि मलाई पनि हो रहेछ है, मैले सक्छु कि गर्न सक्छु, साथीहरूले त यति धेरै थिएन भनेर त भन्नुहुन्थेन होला नि त, थियो ममा केही छ होला, त्यही भएर उहाँहरूले भन्नुभयो जस्तो लाग्छ। त्यही भएर उहाँ साथीहरूले एकदम राम्रो राम्रो कमेन्ट्स गर्नुहुन्थ्यो, यतिखेर उहिलेदेखि सिकेको भए चाहिँ यो ठाउँमा हुने साथी चाहिँ होइन भनेर कमेन्ट गर्दा एकदम प्राउड फिल पनि लाग्ने। प्लस अब त्यही उहाँहरूकै हौसलाले अनि फ्यामिलीहरूले पनि एकदम सपोर्ट गरेर पनि झन् धेरै रुचि लाग्छ कि अझै धेरै मैले केही गर्न सक्छु, गर्नै पर्छ म्युजिक क्षेत्रमा चाहिँ केही गर्छु नै जस्तो लाग्छ। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मम्मीले मादल बजाउनुहुन्छ अनि सिकाउँदाखेरि कति सिकाउन खोज्दा नि मेरो त हातै नबस्ने कि, साधन नभएर पनि होला सायद। अब बिस्तारै सबै कुरालाई जोडेर गर्नुपर्छ होला सायद भोलिको दिनमा। धेरैमा एकदम म चाहिँ धेरै बोल्छु कि, एकदम धेरै बोल्छु, सबैलाई हँसाउने खालको, सबैले एकदमै केयर गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ मलाई। मलाई चाहिँ एकदम गीत गाम गाम लाग्ने चाहिँ पुरानो एउटा भिज्यो सिरानी भन्ने मनिला सोताङजीको गीत एकदम मनपर्छ है। त्यो गीत चाहिँ म प्रायः गुनगुनाइरहेको हुन्छु, अझ हजुरहरूलाई पनि सुनाउन चाहन्छु। भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा दुख्यो बिरानी मुटुमा लौनी छातीमा, आहै एक्लो रातमा। धनिसाको जोडी जस्तै सँगै जिउने सपना, टाढा टाढा उडी जाने मिठा मिठा कल्पना, एकातिर कोल्टे फेर्दा सपना चकनाचुर भयो, अर्कोपट्टि फर्की हेर्दा विपनी नै रहिरह्यो, आहै रहिरह्यो, आहै एक्लो रातमा दुख्यो बिरानी मुटुमा लौनी छातीमा, आहै एक्लो रातमा। म एक्लै भएको बेलामा नेपाली सँगसँगै गीतहरू चाहिँ गुनगुनाइरहेको हुन्छु, त्यसमा पनि हिन्दी नेपाली दुइटै गीत गाइरहेको हुन्छु। आसमां में जैसे बादल हो रहे, हम धीरे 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 पागल हो रहे, मैं तू मर जाना है वो ना जो मिलने आए, मैं तू मर जाना है वो ना जो मिलने आए, साथ मिली है उनकी हाथों में, याद पिया की आने लगी, हाय भीगी भीगी रातों में, याद मुझे भी आने लगी, हाय भीगी भीगी रातों में। तेरे बिना क्या हाल है अपना, क्या तुमको।
बदलाए रे, चूड़ियाँ मेरे रोए मेरी चुनरी रोके जाए रे, बिन तेरे सब सजा है, बिन तेरे कहाँ मजा है, बिन तेरे सब सजा है, बिन तेरे कहाँ मजा है, बिन तेरे कहाँ मजा है, रातों में याद मुझे भी आने लगी, हाय भीगी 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 रातों में याद पिया की आने लगी, हाय भीगी भीगी रातों में। हिन्दीमा मनपर्ने सिङ्गर नेहा कक्कर, उदित नारायण झा, थुप्रै हुनुहुन्छ। अब एकदमै मनपर्ने चाहिँ नेहा कक्कर नै हो। स्कुल लेभलमा हुँदाखेरि त्यस्तै 9, 10 पहिले बच्चामा चाहिँ एकदमै नबोल्ने कि म, सबैजनालाई कस्तो लाटी जस्तो किन नबोलेको भन्नुहुन्थ्यो। 8, 9, 10मा पुग्न थालेपछि त यति धेरै बोल्थेँ, यति धेरै सबैजनाले कसैलाई केही कुराको केही भयो भने पनि लास्ट बेन्चमा बस्थेँ। लास्ट बेन्चमा आएर भन्नुहुन्थ्यो कि रचना चाहिँ तिम्रो कुरा सुन्यो भने चाहिँ टेन्सन भएको छ भने फ्री हुन्छ भनेर। आसमा धिमाल भन्ने एकजना साथी, उसले चाहिँ एकदम धेरै मिल्थ्यो कि मसँग। हामी तिनजना बेस्ट फ्रेन्ड, बबिता थापा, आसमा रेग्मी अनि म तिनजना एकदम बेस्ट फ्रेन्ड थियौँ। लास्ट बेन्चमा आएर रेडियो भन्थ्यो कि सबैजनालाई, रचना चाहिँ रेडियो हो, रेडियोमा काम गर्नुपर्छ तिमीले भनेर भन्नुहुन्थ्यो। एकदम हँसाउँथेँ कि म सबैलाई, हँसाउने, कसैलाई केही टेन्सन भएको छ भने सबै आफैलाई भएको जस्तो लिएर अनि उनीहरूलाई कसरी ह्याप्पी बनाउन सकिन्छ, आफ्नोभन्दा नि अरूको बारेमा धेरै सोध्छु म। धेरै दिन भयो एउटा कुरा सोध्नु थियो, जलाइदिने मेरो जीवनको दियो, तिमी भन्छौ कि भन्दैनौ, कोही मेरो मलाई भन्छौ कि भन्दैनौ, कोही मेरो, कोही मेरो, कोही मेरो, कोही मेरो, तिमी भन्छौ कि भन्दैनौ, कोही मेरो। म सङ्गीतको क्षेत्रमा केही पाइला चाल्न खोज्दैछु, हजुरहरूको साथ सपोर्ट भयो भने चाहिँ अघि बढ्नेछु, सायद हजुरहरूले गर्नु पनि हुन्छ होला। भर्खर भर्खरदेखि नै हो, अब सङ्गीतमा चाहिँ अगाडि बढ्छु भनेर केही गर्न खोज्दैछु। हजुरहरूले पनि साथ सपोर्ट गर्नुभयो भने चाहिँ अझै हौसला पनि दिनुहोला, साथ सपोर्ट गर्नुहोला। मेरो केही कुरामा कमी कमजोर छ, हजुरहरूले मलाई भनेर कमेन्टमा लेखिदिएर इन्करेज गराउनु होला। राम्रो त राम्रै छ, नराम्रोलाई अझै राम्रोलाई अझै इन्करेज गराउनु, नराम्रोलाई राम्रो बनाउनको लागि साथ सपोर्ट गरिदिनु होला। त्यति भन्दै लास्टमा एउटा गीत गाउन चाहन्छु हजुरहरूको लागि। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथ लैजाऊ न। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट लहराइदेऊ न, जानी भए मलाई पनि साथ लैजाऊ न। Thank you. अब सपनै एउटा सिङ्गर बन्ने सपना भइसकेपछि त अफर आयो भने त नाइ भन्ने कुरा हुँदैन है। बच्चा बेलादेखिको सपना पुरा हुँदैछ भने त नो त हुँदैन। अब अफर आयो भने चाहिँ गर्छु, गाउँछु।